म जानी जानी भिरबाट फाल्न कहाँ खोजेको र जीवन। हिजो बेलुकादेखि केही पनि खाएको थिइनँ, हजुरलाई थाहा नै छ।
पानी पिउन आएको थिएँ, कतै मेरो कारणले केही त भएन?
कुरा त्यसो होइन बिरे बाबु, कुरा अर्कै छ।
के कुरा?
ल ल, हात न त्यसमा पानी नपार्नुहोस् है।
ल ल ल जाऊ तिमी, यति त म अब आफै गरिहाल्छु नि।
हस् हुन्छ, राम्रोसँग गर्नु है, फेरि घाउमा पानी पर्ला नि।
ल हस्।
मेरो घर पनि यही गाउँमा हो। म सहर पढ्न गएको थिएँ। पढाइसकेपछि फेरि आफ्नै गाउँमा फर्केर आएको। मेरो घर यहीँ पर हो।
खै यो बाबु केही गर्न सकेको थिएन, अब तपाईँले गर्नुहुन्छ कि?
भाइ, भाइ, होइन भाइ, खै एकछिन बाहिर आऊ त।
हजुर दादा हजुर।
बस। होइन, खबरै नगरिकन आयो त, के कति कामले आयो एक्कासी? पढाइ त पुरा भयो नि तिम्रो।
यसले सहरबाट धेरै पढेर आए जस्तो छ। यदि मैले यसलाई यो गाउँमा बस्न दियो भने मेरो राजनीतिमा धक्का पुग्न सक्छ। एउटा मिठो गफ लगाएर फेरि यसलाई सहर जाने बनाउनु पर्छ।
होइन, के सोच्नुभएको दादा हजुर?
होइन भाइ, यो गाउँमा बसेर चाहिँ के गर्छौ भनेर सोचेको नि।
म अब केही समय फर्किन्न होला।
होइन भाइ, तिमी पढ्न पनि राम्रो पढेका छौ, कुनै राम्रो देश गएर पैसा कमाएर आफ्नै देशमा आएर केही गर्नुपर्छ तिमीले।
त्यसो होइन दादा हजुर, म त केही नयाँ सोच र परिवर्तन खोज्न यो गाउँमा आएको हुँ। अब म केही समय जान्न होला, यतै बस्छु।
होइन भाइ, तिमीले यो गाउँमा जति गिट्टी बालुवा कुटे पनि हुनेवाला केही छैन। त्यसैले तिमी बेलैमा भनेको मान।
त्यो होइन दादा हजुर, म खासै ठुलो सपना बोकेर त आएको होइन, तर पनि यही देशमा केही गरेर गाउँ र देशमै बस्ने सोच बनाएर सहरबाट फर्केको हुँ।
होइन भाइ, तिमीलाई जे राम्रो लाग्छ त्यही गर, तर तिमी राम्रो गर्दै जानु। दाइले भन्ने एउटा कर्तव्य नै हो।
गाउँतिर केही गरौँ भनेर फर्केको सहरबाट।
ओहो नेताजी नमस्ते।
नमस्ते नमस्ते।
घरतिरै हुनुहुँदो रहेछ, यसो गाउँघरतिर हालखबर बुझ्न जाने हो कि?
हजुर जाम न जाम, एकचोटि गाउँघरतिरको पनि अवस्था के छ यसो बुझेर आउनु पर्यो नि।
हजुर
म पनि यसो गाउँतिरको अवस्था के कस्तो छ बुझेर आउँछु, तिमी घरतिरै बस्दै गर, साँझ बेलुकी भेटौँला।
ल बिचमा हिँड्नु।
अहिलेसम्म दैलो पोत्दै हुनुहुन्छ? अलि चाँडो भएन र कि म नि सघाइदिउँ?
कस्तो कुरा गर्नुभएको आमा, भर्खर त उज्यालो हुँदैछ। हिजो दिनभरि काम गरेर थकै लागेको थियो, अनि बिहान उठ्न अलि ढिला भएछ। गर्दै त छु नि काम।
खुब आफूले मात्रै काम गरे जस्तो, हामी त बसी बसी खाने हो, कति न सारा गाउँ नै मिलाएर बसे जस्तो गर्छ।
होइन आमा, मैले तपाईँलाई त्यस्तो नराम्रो व्यवहार गरे जस्तो त लाग्दैन। जहिले पनि आफ्नै आमाको जस्तै व्यवहार गरेको छु, तर तपाईँले मलाई कहिले पनि राम्रो दृष्टिले हेर्नु भएन आमा।
परे छैन मलाई कसैले आफ्नो आमा जस्तो मान्नलाई। बुहारी होस्, बुहारीकै ठाउँमा बस्न सिक।
हजुरले कहिले पनि मलाई राम्रो दृष्टिले हेर्नु भएन।
होइन आमा, यतिकै बिहान के को हल्ला खल्ला हो?
के को हुनु नि, काम सघाइदिउँ भनेको उल्टै मसँग मुखमुखै लाग्दै हुनुहुन्छ।
होइन जीवन, आमा झुट बोल्दै हुनुहुन्छ।
ए अब मैले झुट बोल्न थालेँ? तँ पनि आफ्नो बुढीको पक्षमा बोल्नलाई बाहिर निस्केर आएको होला होइनस्? यो घरमा बस्नु छ भने मेरो नीति नियममा बस्नुपर्छ।
मैले शारदाको सपोर्टमा बोल्न खोजेँ होइन नि आमा। शारदालाई न तपाईँले पनि देख्न सक्नुहुन्छ न त त्यो विनिताले नै।
तँ पनि धेरै बुढीको पक्षमा लाएर थुतुनु नचला। अलि दुवैजनाको कपाल सल भुतालेर यो घरबाट निकाल्न सक्ने आँट छ। यो घरमा बस्नु छ भने मेरो नियममा बस्नुपर्छ, होइन भने सदाको लागि यो घरको ढोका बन्द पनि हुनसक्छ।
होइन आमा, हामीले तपाईँको कहिले पनि नीति नियम मानेको छैन, सधैँ मानेर बसेको छु। तपाईँले जहिले नै यस्तै गर्नुहुन्छ।
ल ल भयो, बाउ हराएको यत्रो दिन भइसक्यो, कसैलाई खोज्ने मतलब छैन। म आफै जान्छु आफ्नो बुढोलाई खोज्न।
ल ल, यो घरमा जहिले यस्तै किसिम म नि हिँडेँ।
को मान्छे रहेछ? जीवन दाईको बुवा हराउनु भएको भनेर सुनेको थिएँ, कतै जीवन दाईको बुवा नै त होइन? यो कुरा त गाउँमा गएर सुनाउनु पर्छ। हँ, म त जीवन दाई होइन, किन तोराएर बसिरहनु भएको छ? होइन जीवन दाई, किन तोराएर बसिरहनु भएको?
के हुनु नि भाइ, बाउ हराएको 2-3 दिन भइसक्यो, अहिलेसम्म अत्तोपत्तो छैन। उहाँ कहाँ जानुभयो, किन जानुभयो, त्यही सोचेर बसेको नि भाइ। बरु तिमी नि जाउँ न होइन मसित खोज्न, यसो कतै भेटिहाल्नुहुन्छ कि।
कतै त्यो माथि पुरानो छाप्रोमा देखेको मान्छे जीवन दाईको बुवा त होइन? एकचोटि त्यहाँसम्म पुगेर खोज्न भन्नु पर्यो जीवन दाईलाई। होइन जीवन दाई, त्यो माथि गाउँको छाप्रोको घरमा एकजना बेहोसी मान्छे देखेको थिएँ, कतै हजुरको बुवा त होइन नि?
हो र भाइ, बाबा पक्कै पनि त्यही पुरानो बाटोमा जानुभयो होला, त्यहीँ लड्नुभयो होला, त्यहाँ माथि लड्नुभयो होला, एकछिन त्यहाँ पुग्नुपर्छ।
ए कहाँ पुग्ने कुरा हुँदैछ?
कहाँ हुनु नि भाइ, त्यो माथि घरको पुरानो छाप्रोमा एकजना बुढा मान्छे लड्नु भएको रहेछ, अनि भाइले भनेको एकछिन त्यहाँ पुग्नुपर्छ। बिरेले भन्दै थियो त्यो माथिल्लो घरको पुरानो छाप्रोमा एकजना बुढा मान्छे लड्नु भएको छ अरे, अनि त्यहीँ बुझ्न जान लाग्यो।
ए हो र दाइ, के रहेछ कुरा बुझ्न जाऊँ न त, के थाहा तपाईँकै बुवा पो हुनुहुन्छ कि।
ओहो भाउजू, हजुर पनि आउनु भएको रहेछ। कतिखेर आउनु भएको नि?
भर्खरै आयो कि नानी? तपाईँ पनि आउँदै हुनुहुँदो रहेछ त। अघि नै भन्नुभएको भए सँगै आउनुहुन्थ्यो नि त। अब सँगै जानुपर्छ है।
हुन्छ भाउजू, सँगै त जाउँला नि, तर आजभोलि म हजुरको अनुहार अलि निराश देखिरहेको छ। भाउजू, तपाईँ मनमा निकै ठुलो पीडा लुकाएर बसिराख्नु भएको जस्तो छ।
त्यस्तो केही होइन नानी, पानी भर्दै थिएँ, टोलाएको थाहा नै भएन।
भन्नुहोस् न भन्नुहोस् भाउजू, हामी जस्तो पढे लेखेका शिक्षित मान्छेहरूले तपाईँको पीडा र मर्म बुझेर तपाईँको समस्याको समाधान गर्न हुन्छ नि। जति नै मनमा पीडा गुम्साएर बस्यो त्यति नै गहिरो खत बस्छ।
कुरा त्यही त हो नि नानी, जीवनको बेरोजगारी, घरमा आमाको किचकिच, त्यही माथि नानीले पनि देखि सहँदैन। पीडाहरू त कति छ कति छ नि नानी, दुनियाँलाई सुनाउँदै हिँड्यो भने त रमिता नै हुन्छ होला। त्यसैले आफ्नै मनभित्र गुम्साएर हिँडिरहेकी।
त्यस्तो भनेर कहाँ हुन्छ भाउजू? नारी भनेको चुलो र चौकोको साधन मात्र होइन, नारी देवी हुन् भन्ने यो कुरा हाम्रो समाजले किन बुझ्दैन? हजुरको घरमा बस्ने पनि त नारी नै हुन्, तर तपाईँलाई किन त्यस्तो व्यवहार गर्छन्?
खै नानी, जोसँग हर चिज हुन्छ उसको सबै थोक हुन्छ, मसँग केही छैन, त्यसैले सबैको बोली नमिठो भएको। मसँग सबै चिजले भरिपूर्ण हुन्थ्यो भने मान्छेहरू सबैजनाले आफन्तपन देखाउँथे होला। मसँग केही छैन, त्यसैले सबैजना टाढा भएको।
हजुरले भन्नुभएको ठिकै हो भाउजू, जोसँग सबै हुन्छ उसको हर कोही हुन्छ। तर तपाईँ चिन्ता नगर्नु भाउजू, तपाईँको साथमा जीवन दाइ सधैँ हुनुहुन्छ, हामी पनि त छौँ।
आखिर मैले जीवनलाई हेरेर नै त चित्त बुझाएकी छु नि नानी, नत्र मन बुझाउने कहाँ बाटो छ।
ओहो भाउजू, मेरो पनि पानी भरिसकेछ।
हुन्छ नानी, जाऊ।
यस्तो अनपढले किताब समातेर पढिरहेको छ, आज यसलाई नराम्रो दनक दिनु पर्ला। बिरे, ओ बिरे, बोलाएको सुन्दैन?
ओहो विनिता, कहाँबाट आइस त यो दिउँसोको समयमा?
कता हुनु नि, ती पर गाउँसम्म पुगेर आएको। त किताब पढिरहेको रहेछस्, के पढिया रहेछस् भनेर बुझ्न आएको। अनि तिमीहरू जस्तो मान्छेले कहिलेदेखि किताब समाउनु लाग्यो? मलाई त हाँसै उठेर आउँछ।
होइन विनिता, हामी जस्तो मान्छेले किताब पढ्नु हुन्न भनेर कहीँ लेखेको छ र? कि हामीले किताब छुन पनि हुन्न?
त जस्तो मान्छेले पढेर डिग्री नै गरे पनि तेरो स्थान जहाँ छ त्यही बस्नुपर्छ, किन पढ्नु पर्यो?
मुख छ भन्दैमा जे पाइ त्यही नबोल त। हामी पनि आफ्नै रहन सहन शैलीमा पाखुरा चढाएर बाँच्ने मान्छे हो। सोझो छ भन्दैमा हेप्न नखोज, फेरि त्यसको नतिजा राम्रो हुँदैन।
ए ल ल, धेरै ठुला कुरा नगर। खाने बेलामा घरमा एक गिरो चामल पनि छैन, फुर्ती भने ठुल्ठुलो लाउँछ। तैँले जतिसुकै पढे पनि त्यही आइरनमा नेता मुखियाहरूको हँसिया धार लगाएर खानुपर्छ, के को फुर्ती पारेको?
हो, तैँले सही भनिस्, म यही आँगनमा आफ्नो पाखुरी चराएर खान्छु। तिमीहरू जस्तो अरूलाई ठगेर लुटेर गिराएर खान आउँदैन मलाई, बुझिस्? मैले गरेको मेहनतले सिङ्गो गाउँ बन्थ्यो होला। मान्छे सोझो छ भन्दैमा गिराए बोल्नुपर्छ, केही बोल्न सक्दैन भन्दैमा तेरो घरमा केही सिकाएनन्?
ल ल, धेरै फुर्ती नलगा, यो किताब पढेर के चाहिँ गर्ने रहेछस् हेरौँला, खुब ठुलो फुर्ती लगाउँछ।
आखिर यही गाउँमा केही गर्छु भनेर त आइयो, तर दादा हजुरले त मलाई यो गाउँमा केही गर्न साथ सपोर्ट दिनु हुँदैन। तर मलाई केही गर्नलाई यो गाउँमा साथ सपोर्ट चाहिँ कसले दिन्छ? यो गाउँमा परिवर्तन गर्छु भनेर त आएँ, आखिर यो गाउँमा मलाई साथ सपोर्ट दिने मान्छे पो भेट्छु कि भेट्दिनँ? यदि यो गाउँमा मलाई केही गर्न साथ सपोर्ट दिने मान्छे भएको भए सजिलो हुन्थ्यो। आखिर त्यो मान्छे को होला त जसले मलाई साथ सपोर्ट दिन सक्छ?
म दिन्छु तपाईँलाई साथ।
ओहो, तपाईँ पो?
हो म। हजुर कुन उद्देश्यले यो गाउँमा आउनुभयो त्यो त मैले बुझेँ, तर तपाईँलाई यो गाउँको मान्छेले सपोर्ट गर्न जरुरी छ। त्यसैले तपाईँको यो लडाइँमा म साथ दिनेछु।
तपाईँले मलाई साथ दिन्छु त भन्नुभयो, तर मेरो यात्रा निकै कठिन छ। के थाहा यो यात्रामा तपाईँले मलाई साथ नदिन पनि त सक्नुहुन्छ, किनकि मेरो यात्रा नै त्यति कठिन छ। तपाईँ मलाई बाचा गर्नुहोस् कि तपाईँ मेरो यो यात्राभरि नै मलाई साथ दिन सक्नुहुन्छ।
म तपाईँलाई यो यात्रामा यात्राभरि साथ दिने बाचा गर्दछु।
तपाईँको यो साहस देखेर मलाई धेरै खुसी लाग्यो। मलाई लाग्छ तपाईँ भविष्यमा निकै ठुलो मान्छे बन्नुहुन्छ।
यहाँ पो रहेछ बाबा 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 बाबा
दाइ दाइ, बाबालाई यता ओल्मा ल्याएर राख्नुभन्दा बरु घर लगेर उपचार गरौँ।
बाबा। लिनु पऱ्यो ल ल ल जाऊँ न बाबा।